मेरो पछिल्लो संवाद अनुसार चाहिँ उहाँ अझै अगाडि बढ्दै हुनुहुन्छ, लेखेर जानुहोस्, एक हप्ताभित्र अर्को भयङ्कर माछा पछारिन्छ, एकै हप्ताभित्र क्या। देशमा चाहिँ तपाईँको चाहिँ पराकम्पन होइन कि भूकम्पै जान्छ त्यो माछाले।
ज्ञानेन्द्र शाहीले रवि लामिछाने लक्षित गरेर विभिन्न फाइल खोल्ने कुरामा किन ढिला भइरहेछ? जीबी राईदेखि गिरिबन्धु
ज्ञानबहादुर शाहीहरू जस्तो नि मान्छे यस्तो छ, हेर्नुहोस् लठुवाहरू हेर्नुहोस् त, भन्न सक्दैन काम गरेको कुरालाई। यति काम गर्नु भएको छ उहाँले, म पार्टी फरकको हुँदा तर मैले चाहिँ कमसेकम उहाँलाई चाहिँ सल्युट गर्नुपर्छ, आज त सल्युट गर्नु पर्थ्यो। अनि मन्त्री एक थान मन्त्रीको दाउ छ क्या उनको, चरी घाँटी समात्यो क्या आज बाह्र भाइको। चिचिलो एउटा फिस्टो चिचिलो केटोले के भन्थ्यो भन्दा राजासँग नझुकेको भन्थ्यो। अनि गगन थापा हल्लाउँदै हिँड्थ्यो नि यसरी, देखाइदिउँ देखाइदिउँ, के देखाउने। केही नेपाली काङ्ग्रेसको नेताहरू प्राकृतिक स्रोत साधन समितिको सभापति हुँदाखेरि यो क्रसर सरसर खोला नाला बेचेको कुराहरू अब बाहिर आउँदैछ, त्यो आयो भने को को जाने हो, अब कसले देखाइदिउँ भन्ने हो, हेरौँ न। एक थान बालेनसँग सिङ्गो एमाले थुरुर भए थाहा छ कि नि तपाईँले, सिङ्गो रविसँग पुरै नेपाली काङ्ग्रेस थुरुर भएको भएन।
एकदम।
अनि बहु प्रधानमन्त्री भयो भन्दामा एउटा कर्मचारी चाहिँ फिस्टो कर्मचारी गएर चाहिँ त्यहाँ राष्ट्रलाई बस्दिनु मिल्छ, जहाँ पनि गएर फोटो खिचाइदिने बस्दिने। सम्भव सूर्यको हिजोको त्यो माइतघर मण्डलाको घटना त हो नै रहेछ त, हेर्नुहोस् यथार्थ रहेछ। मैले प्रत्यक्ष क्या रिटायर भएको गृहमन्त्रीको मुखबाट सुनेको यो कुरा हेर्नुहोस्, यस्तो बारे नि गर्ने, झुटो टिक्दैन, सत्य कहिले पनि ढक्दैन।
फेरि स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज जुन ज्ञानेन्द्र शाहीले रवि लामिछाने लक्षित गरेर विभिन्न फाइल खोल्ने कुरामा किन ढिला भइरहेछ? जीबी राईदेखि गिरिबन्धु, निर्मला पन्तको हत्यारादेखि लिएर अरू ठुल्ठुला फाइलका कुरा, ललिता निवासदेखि सारा कुराहरूको उनले कुरा गरे र त्यो चर्चा भइरहेछ। अब यो प्रकरण जुन बिचमा बाल मन्दिरसम्म आइपुग्दा पक्राउ गर्ने कुरा भइराखे पनि विभिन्न प्रकरण आए जसमा गृहमन्त्रीको हैसियतमा रवि लामिछानेले के गर्लान् भन्ने किसिमको चासो सबैमा पर्ने र नेताहरूको पनि त्यही नै देखियो। अब के भ्रष्टाचार मुक्त गर्ने हिसाबमा राजसभाका सभापति रवि लामिछाने कुन हिसाबमा जालान् र कहाँ पुग्दैछ भन्ने कुरा छ। के यो आज ज्ञानेन्द्र शाहीले भनेको आरोप कसरी स्वीकार्लान् उनले, कस्तो रूपले जाला भन्नुहोस्?
अब ज्ञानबहादुर शाहीले चाहिँ यो भन्ने कुरा त उनले विषयवस्तु नपाएर हो होइन, उनलाई सङ्घीय संसदमा गएर बोल्ने विषयवस्तु नभइसके पछाडि उनी जस्तै नयाँ अरू कोहीलाई चाहिँ दुत्कारिसके पछाडि आफू अगाडि जान सकिन्छ कि भन्ने उनको चाहना हो होइन। तर उनको त्यो भनाइमा त कुनै तुकै छैन। र ज्ञानबहादुर शाहीले के बुझ्नुपर्छ भन्दा रवि लामिछाने चाहिँ गृहमन्त्री भएको 100 दिनको वरिपरि भयो होइन, यो हनीमुन पिरियड हो। हनीमुन पिरियडमा गृहमन्त्रीज्यूले समातेको माछाहरूको सन्दर्भमा चाहिँ उनले बोल्न पर्थ्यो आज।
त्यो त आएन नि,
गृहमन्त्रीज्यू तपाईँलाई सलाम छ, तपाईँले 100 दिनकै पिरियडमा जनताले देखिने गरी काम गर्नुभयो भनेर ज्ञानबहादुर शाहीले चाहिँ गृहमन्त्रीपट्टि फर्केर त्यहाँ सल्युट गर्नुपर्ने थियो आज, हेर्नुहोस्। तर त्यो उनले के गरेनन् भन्दा त्यो पुराना दलहरू जस्तै गरेको काम नदेखिने अनि मात्र के भन्ने भन्दा सस्तो लोकप्रियताको निमित्त, मिडिया खपतको निमित्त, अनि अरूलाई दुध काट्नको निमित्त, ऊभन्दा म बढी हो भन्न देखाउनको निमित्त होइन चाहिँ एउटा चाहिँ आक्रोश पोखेको मात्रै हो। गृहमन्त्री भइसके पछाडि रवि लामिछानेले गरेका कामहरू इतिहासमा आजसम्मका गृहमन्त्रीहरूले 100 दिनमा यति काम कसैले पनि गरेका थिएन, कसैले पनि गरेका थिएन।
कसैले गरेको थिएन, यो फेरि वास्तविकता हो।
कृष्णबहादुर महरादेखि लिएर कैलाश प्रसाद सिरिया, अरुण कुमार चौधरीदेखि लिएर अब अरू फाइल खोल्ने कुराहरू आइरहेको छ। योभन्दा अगाडिका चाहिँ तपाईँको चाहिँ हेर्दै जानु नि तपाईँले कति छ घटनाक्रमहरू, कति ठुला ठुला माछाहरू पछारिएका छन्। कल्पना नगरेका आफ्नै पार्टी सरकारमा हुँदा पनि त्यही पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष पक्राउ परेको इतिहास छ। जुन पार्टीको सरकारले नेतृत्वमा छ, जुन पार्टी सरकारको नेतृत्व गरिरहेको छ, अध्यक्षको हैसियतले प्रधानमन्त्री, त्यही पार्टीको अध्यक्ष पछाडिको दोस्रो तहको नेतालाई चाहिँ पक्राउ गरेको अनि घटना बिर्सेर अनि ज्ञानबहादुर शाहीले चाहिँ तपाईँको चाहिँ मुख बजाएर मात्रै हुन्छ र भने कसले पत्याउँछ? ज्ञानबहादुर शाहीले बोलेको कुरा अहिले कसले पत्याउँछ? यहाँ पत्याउँछ कसले के? हेर्नुहोस्, त्यो चाहिँ मात्र के भन्दा उनलाई रवि लामिछाने गृहमन्त्री भइसके, अब म पनि मन्त्री हुन पर्ने, त्यो मन्त्रीको चाहिँ उनलाई चाहिँ होडबाजी छ होइन, मन्त्रीको चाहिँ हुटुटी चाहिँ उनलाई भने नि एउटा कार्यक्रममा गएर उहाँले तुरुन्त प्रचण्डको सरकारबाट छोडेर अर्को गठबन्धनमा आउनुभयो भने हामी प्रधानमन्त्री स्वीकार गर्छौँ भने होइन।
हो,
अनि यस्तो अवसरवादी चाहिँ होइन, यस्तो घटियाहरूले अनि चाहिँ तपाईँको यो भन्न सुहाउँछ भने क्या?
त्यो चाहिँ किन भने फेरि यिनले किन भने तत्काल ताजै अवस्थामा भने फेरि
अनि अवसरवादी चरित्र होइन, अस्ति भर्खर भनेको फेरि पनि पटक पटक दोहोऱ्याइरहेको छन् यिनले। त्यो गठबन्धन तोडेर हामीबाट आयो भने चाहिँ रवि लामिछाने ठिक रे फेरि।
त्यो त राम्रो कुरा भएन।
अनि के भनेको त त्यो फेरि यो गठबन्धनमा भइरहँदाखेरि चाहिँ सहकारी ठग पनि रे अनि योबाट हाम्रोमा आयो भने चाहिँ फेरि प्रधानमन्त्रीको निम्ति पनि उपयुक्त अरे काङ्ग्रेसले भने जस्तै।
काङ्ग्रेसले भने जस्तै
काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ गगन थापाको भाइ भएर निस्केका छन् त उनी अहिले होइन, सहोदर भाइ भएर निक्लिएका छन् गगन थापाको ज्ञानेन्द्र शाही। त्यस कारणले गर्दाखेरि उनले भनेको कुरामा कुनै तुक छैन। गृहमन्त्रीज्यू फाइल खोल्ने क्रममा मेरो पछिल्लो संवाद अनुसार चाहिँ उहाँ अझै अगाडि बढ्दै हुनुहुन्छ, लेखेर जानुहोस्, एक हप्ताभित्र अर्को भयङ्कर माछा पछारिन्छ। एक हप्ताभित्र, एकै हप्ताभित्र क्या, आजबाट गर्नु नि तपाईँ 7 दिन, एक हप्ताभित्र ठुलो माछा पछारिन्छ, ठुलो।
भयङ्करै
हेरेर जानु न कसरी पछारिन्छ। अनि देशमा चाहिँ तपाईँको चाहिँ पराकम्पन होइन कि भूकम्पै जान्छ त्यो माछाले चाहिँ।
होइन, सिरोहियाले त भूकम्पै गएको थियो वास्तवमा, धेरै धेरै हल्लेको थियो सिरोहिया प्रकरण।
अनि भएन त राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले त्यत्र 12 भाइको रुवाबासी चल्यो, छोरो समेत बोल्न पर्ने स्थिति आयो। हेर्नुहोस् त नवराजकुमारहरूको जन्म भयो यहाँ मिडियामा पनि आयो कि आएन? अब अहिले 12 भाइहरू हेर्नुहोस् त, कैलाश सिरिया पक्राउ परिसके पछाडिको पछिल्लो परिदृश्यमा 12 भाइ मध्येको केही भाइहरू बाहेक अरू सबै भाइ चुपचाप छ, चुपचाप।
चुपचापै छन् वास्तवमा, किन?
किन सबैको कर्तुत छ। हेर्नुहोस् कतिसम्म हुँदो रहेछ भन्दा तपाईँलाई म पहिलोचोटि भनिदिन्छु, यो 12 भाइ मिडियाका मालिकहरूले तारै होटलमा बसेर मन्त्री र प्रधानमन्त्रीहरूलाई कतिसम्मको बार्गेनिङ गर्दा रहेछन् भन्दा फलानु जिल्लामा एसएसपी मेरो चाहिन्छ, फलानु जिल्लाको सिडिओ हामीलाई पर्ने भागमा आउनुपर्छ, दुईवटा जिल्ला त पर्छ होला नि हाम्रो पनि। मिडियाका मालिकहरूले बार्गेनिङ गरे क्या प्रधानमन्त्रीसँग प्रेस स्वतन्त्र भन्ने।
यस्तो गर्ने प्रेस स्वतन्त्रता हो यो।
ल हेर्नुहोस् त, दुईवटा सिडिओ हामीलाई जसरी पनि चाहिन्छ, हाम्रो मान्छे हुनुपर्छ दुईवटा सिडिओ। हेर्नुहोस् अब अहिले राजदूतमा नि एक दुईवटा माग्ने होला, 11जना राजदूतको अहिले खाली भएको छ, अब कुन कुन भाइले राजदूत माग्ने हो हेर्नुहोस्। पाएन भने पनि त्यो राजदूतबाट आउने पैसा अलिअलि हामीलाई पनि 1-2 करोड यसो मिडिया चलाउन मागिहाल्छ। मैले प्रत्यक्ष क्या रिटायर भएको गृहमन्त्रीको मुखबाट सुनेको यो कुरा हेर्नुहोस्, यस्तो बार्गेनिङ गर्ने रे, एसएसपी हामीले भने मान्छे चाहियो, सिडिओ हामीले भने मान्छे चाहियो, अथवा मेरो मान्छे बनाइदिनु पऱ्यो।
त्यो गृहमन्त्रीसँग हुन्थ्यो पहिला होइन,
हेर्नुहोस् त त्यसरी चाहिँ बार्गेनिङ गर्दा रहेछ नि।
अहिले
अब को कसले गर्दा रहेछन् भन्ने कुरा अब बिस्तारै देखिन्छ, हेर्दै जाने होला, सबैको चाहिँ हिसाब किताबमा आउँछ। अब सबको हिसाब किताब आउँछ, कसले कुन कुन कालखण्डमा सिडिओ चाहिँ तपाईँको चाहिँ मेरो मान्छे हुनुपर्छ भनेर यो 12 भाइहरूले कसले भनेका थिए, एसएसपी एसपी चाहिँ को को हुनुपर्छ भनेका थिए, त्यो सबै कुरा हिसाब किताब आउँदैछ, रेकर्ड सहितको हिसाब किताब।
भन्छ अहिलेका गृहमन्त्रीसँग त बोल्ने आँट आएन होइन, यसरी बार्गेनिङ गर्ने आँट आएन।
हेर्नुहोस्, ओ बार्गेनिङ गर्ने आँट आएन, नआए पछाडि हेर्नुहोस् त अब अस्ति सम्भव सूर्य बोले, छाप्न त 12 भाइ मध्येको केहीले छापे, तर त्यही विषयलाई खण्डन गरेर फेरि अर्को समाचार लेख्ने चाहिँ कसैले पनि हिम्मत गरेन। अथवा त्यही विषय सम्भव सूर्यलाई नै चाहिँ तपाईँको चाहिँ अलि बल पुग्ने हिसाबले कसैले पनि न्युज लेख्ने हिम्मत गरेन। हेर्नुहोस् उल्टो अहिले त विदेशमा भएका नेपालीहरू समेत चाहिँ तपाईँको जो हिजो मिडिया सेक्टरमा थिए, हेर्नुहोस् त सम्भव सूर्यको हिजोको त्यो माइतीघर मण्डलाको घटना त हुनै रहेछ त, हेर्नुहोस् यथार्थै रहेछ। 2072 साल मङ्सिर 26 गते शनिबारको बिहानको 5:05 जाँदाको समयमा भएको घटना भनेर त सबैले बोल्न थाल्यो नि अहिले। हेर्नुहोस् त हिजो हामी मात्रै बोल्थ्यौँ, आज त सबैले कुन कुन पत्रिकामा कुन कुन शीर्षकमा कसरी न्युज छापिएको थियो, इतिहास के हो, प्रहरीको रेकर्ड पनि ल्यायो अहिले त। हेर्नुहोस् प्रहरीको रेकर्ड समेत आयो।
सबै आयो अहिले।
हेर्नुहोस् त प्रहरीको रेकर्ड भन्दो रहेछ, दुईजना मात्र रहेछ त्यो गाडीमा, त्यो गाडीमा दुईजना मात्र छ भनेर प्रहरीको रेकर्डले भन्छ, ट्राफिक प्रहरीको। अनि सम्भव सिरे आफैले लेखेको स्ट्याटसमा चाहिँ के छ भन्दा म सहित मेरा दुईजना कजन भनेपछि तिनजना भएन, दुईजना कजन भनेको छ। हेर्नुहोस् यहाँ सौरभ पहाडीको कुरा आयो, हेर्नुहोस् सँगसँगै भएको। अब त्यस भएपछि अब त्यहाँ स्थानीय देख्ने मान्छेहरूले के भन्छन्, दुईजना पुरुष दुईजना महिला भनिरहेछन्। हेर्नुहोस् अझै मान्छेहरू त अरू के भन्छन्, एकजनाको त मृत्यु भएको त्यहाँ भन्छन्। हेर्नुहोस् कतिपय मान्छे त, ल हेर्नुहोस् त। अनि अब 12 भाइको हो, अब ठेगान लागेको लागेन 12 भाइ, यसरी हो कि चरी घाँटी समात्यो क्या आज 12 भाइको। हेर्नुहोस् र सम्भव सूर्यलाई बोलेको आफूले बोलेको कुरा आफूलाई भारी परेन।
म त यी भाइहरूले सेटिङ चाहिँ माथिल्लो लेभलमा गरेर सबै जिल्लामै प्रभाव पार्ने किसिमको हुँदो रहेछ के, यो चाहिँ आउनु पर्यो क्या, साँच्चै नै आउनु पर्यो अब यो।
77 जिल्लामा, 77 जिल्लामा, 77 जिल्लामा अब यो कुरा आउँछ। 77 जिल्लामा 12 भाइमध्ये कुन कुन भाइले फलानु फलानु जिल्लाको सिडिओ मेरो हुनुपर्छ, मेरो मान्छे हुनुपर्छ भनेर बार्गेनिङ गरेका कुराहरू, एसपी मेरो हुनुपर्छ, एसएसपी मेरो हुनुपर्छ, के भने यो हेर्नुहोस् यस्ता कुराहरू समेत यिनीहरू बार्गेनिङ गर्दा रहेछन्। कोटा क्या कोटा, सबै ठाउँ कोटा माग्ने रहेछ क्या 12 भाइले त। हेर्नुहोस् राजनीतिक नियुक्तिमा कोटा माग्ने, हेर्नुहोस् अनि यस्ता चाहिँ प्रहरीहरूको सरुवामा कोटा माग्ने, फलानु जिल्लामा त मेरै चाहिन्छ एसएसपी, ल हेर्नुहोस् कोटा माग्ने, फलानु जिल्लाको सिडिओ त मेरै चाहिन्छ कोटा माग्ने, यी 12 भाइहरू हेर्नुहोस्। अब आउँछ त्यो फाइल चाहिँ खोज्ने काम भइरहेछ, को कसकोमा चाहिँ को कसले मागेको थियो भनेर सब रेकर्ड आइरहेछ। अब हेर्नुहोस् केही समय हेर्नु न, कुर्नु न तपाईँले।
देशलाई पनि कब्जै गरेको रहेछ नि
अनि यसरी कब्जा गरेको रहेछ। अनि हामी भन्छौँ यो गणतन्त्र ल्याएको 12 बुधे 12 बुधे 12 बुधे ल्याएछ 12 भाइले।
ल्याएको।
हेर्नुहोस् गणतन्त्र कैलाश सिरुवाले भनेन अस्ति, मैले ल्याएको हामीले ल्याएको गणतन्त्र भनेनन् उनले, हामीले ल्याएको गणतन्त्रमा हामीलाई जेल भनेको भने नि उनले।
लोकतन्त्र
अनि गणतन्त्र ल्याए हामी चाहिँ के भन्छौँ भने 12 बुधेले ल्याएको दिल्ली सम्झौता ल्याएको रहेछ 12 भाइले। अहिले प्रश्न भयो भएन, कसले ल्याएर चाहिँ गणतन्त्र? अनि सम्भव सूर्यले अस्ति के भने, राजासँग नझुकेको।
हो, दिल्लीसँग नझुकेको
हेर्नुहोस् त, ल हेर्नुहोस् त, चिचिलो एउटा फिस्टो चिचिलो केटोले के भन्थ्यो भन्दा राजासँग नझुकेको भन्थ्यो। हेर्नुहोस् नौला 65 63 जनआन्दोलन राम्ररी थाहा छ होला। हेर्नुहोस् अस्ति जन्मेको मान्छेले राजासँग नझुकेको, दिल्लीसँग नझुकेको, एमालेसँग काङ्ग्रेससँग नझुकेको, ल त के भने यो? अनि गृहमन्त्रीलाई धन्नै धन्नै चाहिँ त तिमी भन्ने शब्द समेत प्रयोग गर्न भ्यायो भने।
सहकारी प्रकरणमा बार्गेनिङ नमिलेर हामीलाई यसो गरे भन्ने आरोप लाग्यो नि त मेन त।
अनि यो त चाहिँ वाहियात तर्क हो होइन। उनलाई मेरो चुनौती छ, हेर्नुहोस् कहाँ गएर उ गर्ने हो, तपाईँले प्रमाण देखाउनु न। रवि लामिछानेले कान्तिपुरको व्यवस्थापन टिमलाई अथवा तपाईँ अहिले हेरिनु भएको छ मुख्य कान्तिपुरको चाहिँ तपाईँको चाहिँ प्रबन्धकको हिसाबले होइन, सिइओको हिसाबले तपाईँलाई कति बेला कुन नम्बरबाट फोन आयो तुरुन्त दुर्गा प्रसादले ढाका कुमार श्रेष्ठको रेकर्ड बजाइदिए जस्तो रेकर्ड बजाइदिनु न त।
प्रबन्धको हिसाबमा
ल सक्नुहुन्छ तपाईँले? ल तपाईँले रेकर्ड बजाउनुहोस्, ठ्याक्कै यही कुरा आउन पर्यो, फरेन्सिक चेक पनि गरौँ, त्यही दिन गृहमन्त्रीको राजीनामा हामी गराउँछौँ, त्यो गराउँछौँ हामी।
त्यो गरेर आँट।
ल ल रेकर्ड बजाउनु सक्नु त। अनि वाहिया तर्क गरेर कपोकल्पित र भ्रामक कुरा गरेर चाहिँ गृहमन्त्रीमाथि चाहिँ आक्रमण गर्न खोज्ने उहाँहरूलाई यही हो, यही हो, यही भागभन्डामा क्या यी ठुला मिडियाले यसरी भागभन्डा माग्ने रहेछन्। अब रवि लामिछानेले भनिहाल्नुभयो म मिडिया मिलाउँदिनँ, यही हो कुरा, मिडिया मिलाउँदिनँ भनेको कुरा। हेर्नुहोस् यहाँ सबै मिडिया मिलाउनु पर्ने रहेछ कोटाका सबै ठाउँमा, जिल्ला जिल्लामा। रवि लामिछानेले भन्दै सङ्घीय संसदबाट मिडिया मिलाउँदिनँ, अनि त्यस पछाडि ए नमिलाउने नै हो त, त्यसपछि हामी मिलाउँछौँ भनेर कपोकल्पित कुरा गर्न थाले, मिलाएर भन्न थाले यहाँ। त्यस कारणले गर्दा अब यो सन्दर्भमा गृहमन्त्रीज्यूको पनि स्टेटमेन्ट आउनपर्छ। किन भन्दा एउटा व्यक्तिले त्यही पनि उनकै बाउको नागरिकताको सन्दर्भमा अझै प्रश्न उठिरहेको छ, छानबिन भइरहेको छ भने उनकै नागरिकता विषय नि भोलि के हुने हो? त्यो व्यक्तिले देशको गृहमन्त्रीमाथि यति ठुलो चाहिँ आरोप लगाउँदाखेरि गृहमन्त्रीले पनि मुख चाहिँ खोल्नुपर्छ, गृहमन्त्रीको सचिवालयले मुख खोल्नुपर्छ। म त भन्छु गृहमन्त्रीज्यू आफैले चाहिँ मुख खोल्नुपर्छ यो विषयमा र मजाले दनक दिनुपर्छ। हेर्नुहोस् त्यो भयो भने अझै दुई टाढा चाहिँ तपाईँको ठुला माछा पछारेको भन्दा यो प्रकरण चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको निम्ति चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ। हेर्नुहोस्
म त आँट लिएर अगाडि बढ्ने हो, अब त पछाडि हट्ने कुरा होइन
छैन अब कसरी तपाईँ मान्नु न, अब यिनीहरूलाई अहिले लागेको छ होइन, चाहिँ तपाईँको सहकारी प्रकरणको सन्दर्भमा होइन, चाहिँ तपाईँको पासपोर्टका सन्दर्भका कुराहरू, यो अन्य कुराहरू आउन निक्लेन, यस्ता कुराहरू यिनीहरूलाई लाग्न सक्छ। अब सर्वोच्चमा पनि चाहिँ तपाईँको चाहिँ एउटा आदेश आयो प्रमाण छ भने झिकाउनु भनेर होइन, यिनीहरूलाई लाग्न सक्छ। यिनीहरूले त भनिसकेका थिए 28 गते नै हिजो नै गृहमन्त्रीको राय चाहिँ जाहिर गइसक्छ यी भन्थे सबै। हेर्नुहोस् सर्वोच्चमा मुद्दा छ, 28 गते नै चाहिँ गृहमन्त्रीको जागिर जान्छ भन्ने यहाँ धेरै करायो नि।
थियो त।
हेर्नुहोस् तर झुटो टिक्दैन, सत्य कहिले पनि ढक्दैन। हेर्नुहोस् अब प्रमाण झिकाएको छ, अब प्रमाण झिकाउनु भनेर आदेश आएको छ। अब योभन्दा अगाडि नै समितिको बैठकमा के भनिसकेका छन्, अनुसन्धान गर्ने निकाय नेपाल प्रहरीको आइजी साहबले उहाँको निर्दोष हो भनिसके पछाडि अब प्रमाण कहाँ आउँछ? हेर्नुहोस् प्रमाण छ त कतै?
तर अब एक किसिमले 4 गते पेशी आउनेछ, सबै जिल्लाका उजुरीहरू ल्याउनु भन्ने किसिमको आइरहेछ, के हो कसो भन्ने चाहिँ भइरहेछ, हेर्दै जाउँ के हुन्छ यो कुरा।
ओ यस्तो यसो हो। यसमा पनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा कपोकल्पित हिसाबले होइन, जस्तै नेपाली काङ्ग्रेसले अस्ति बुटोलतिर एउटा नारा लगाउनु लाग्यो नि एक दिन जति, एक दुई दिन लाग्यो नि, तर मान्छेहरू बिस्तारै पछाडि हट्यो नि होइन। पोखरातिर नारा लाउनु लाग्यो नेपाली काङ्ग्रेसले, ऊ आफै सेटब्याक खान पर्यो। यता सङ्घीय संसदबाट नेपाली काङ्ग्रेस सदनमा चाहिँ नारा लाउँथ्यो, यता बाह्र भाइ चाहिँ तपाईँ पत्रिकामा नारा लाउँथे, अरू चाहिँ नेपाली काङ्ग्रेसले त हुइबै जारी गर्यो। सम्पूर्ण भातृ सङ्गठनका प्रमुखहरूलाई चाहिँ काठमाडौँ केन्द्रित आन्दोलनको निमित्त तयार हुनुहोस् भनेर गर्यो नेपाली काङ्ग्रेसले। तर लास्टमा के गर्नु पर्यो भन्दा चिसो पानीले नुहाउनु पर्यो होइन। अनि गगन थापा हल्लाउँदै हिँड्थ्यो नि यसरी, देखाइदिउँ देखाइदिउँ, के देखाउने हेर्नुहोस्, देख्यो नि, के देख्यो भन्नुहोस् त, देख्यो के के अहिले हेर्नुहोस्।
त्यो थियो।
अनि आज गगन थापा कहाँ छन्, विश्वप्रकाश कहाँ छन्, लेखक कहाँ छन्, धनराज गुरुङ कहाँ छन्, हेर्नुहोस् त। देखाइदिउँ भनेको धन्नै धन्नै रातो पासपोर्ट देखाइदियो है गृहमन्त्रीले।
अनि हो ल हेर्नुहोस् त, धन्नै धन्नै त्यहाँ रातो पासपोर्ट देखिने बेला भइसकेको थियो।
हानाहानको स्थिति इतिहास त ठुलो भयो त्यहाँ त।
त्यसपछि देखाइदिउँ भन्ने मान्छेहरू सब भागाभाग भयो, भागाभाग। हेर्नुहोस् अब यहाँ अझै यहाँ केही नेपाली काङ्ग्रेसको नेताहरू प्राकृतिक स्रोत साधन समितिको सभापति हुँदाखेरि यो क्रसर सरसर खोला नाला बेचेको कुराहरू अब बाहिर आउँदैछ, त्यो आयो भने को को जाने हो, अब कसले देखाइदिउँ भन्ने हो, हेरौँ न।
क्रसरहरू पनि जाँदैछ यहाँ कुरा।
त्यतिका क्रसर यिनीहरूले यसरी चाहिँ प्राकृतिक स्रोत साधनको समिति हुँदाखेरि नदी नाला सब दोहन गर्न दिएर चाहिँ क्रसर चाहिँ तपाईँको एक लौटे एक छत्र आफ्नो चाहिँ पन्जामा पारेका रहेछन्। हेर्नुहोस् त्यो देखिन्छ, अब त्यो देखिन्छ।
सेटिङ कहाँ कहाँबाट हुन्छ? यो मिडियादेखि लिएर सारा सेटिङ हुँदो रहेछ यहाँ।
अब कहनु न केही मान्छे त्यो देखिँदैछ। अब हिजो तपाईँको देखाइदिउँ देखाइदिउँ भन्नेहरूको देखिन्छ, के के देखिने हो। हेर्नुहोस् त्यो निर्णय त सबै छ त्यहाँ दराजमा छ, अहिले पोको पारेर राखेको होला, त्यो त निक्लिहाल्छ नि। कति चाहिँ क्रसर उद्योगहरूलाई कति नदी नाला चाहिँ उत्खनन गरेर सकाइयो भन्ने कुरा। त्यसै गोदावरी नगरपालिकाको मेयर चाहिँ 1 अरब 4 करोडमा परेको छ भने हेर्नु त, 1.5 वर्ष 2 वर्ष भएको छैन, 1 अरब 4 करोड, बाफ्रे बाफ। हेर्नु त त्यति पैसा 4 करोड पनि देखाएको छैन मैले, हेर्नुहोस् 1 अरब 4 करोड कसरी खान सक्यो होला 12 जना मिलेर। हेर्नुहोस् त आज को भन्दा नेपाली काङ्ग्रेस, ल हेर्नुहोस् त्यहाँ पनि हेर्नुहोस् कसको नजिकको भन्दा अब देखाइदियो भन्नेको नजिकको भनेर आएको छ।
त्यही छ फेरि।
हेर्नुहोस् ऊ पनि
होइन, यहाँ त डाक्टर आरजु र गृहमन्त्री रवि लामिछाने नजिक भए भनेर फोटो आए अस्ति एउटा चाहिँ समितिको कार्यक्रममा, यसले गर्दा मिले भन्ने कुरा बाहिर आइरहेको छ। यो त यस्तो रोचक भयो त कुराकानी त, के हो
यस्तै यो चाहिँ वाहियात कुराहरू, यो त वाहियात कुरामा त हामी लाग्नु हुँदैन।
यो दुईजनाको सेटिङ भयो, मिले, खोइ टिका प्रकरण
समितिको बैठकमा त्यो प्रोटोकलको हिसाबले पनि समितिको सभापति त्यस पछाडि उप प्रधानमन्त्री अथवा प्रधानमन्त्री हो भने नजिक बस्ने होइन, त्यो त प्रोटोकल मिलाएर पनि बस्ने चलन हुन्छ। त्यो चाहेर पनि अन्त गएर बस्न मिल्दैन, त्यो प्रोटोकल हुन्छ।
नजिक हुनैपर्छ।
नजिक बस्नुहोस्, नजिक हुनपर्छ के, बसाइले कुनै फरक पार्ने कुरा होइन नि त। अब आरजु राणा सँगसँगै रवि लामिछाने बसे, सँगसँगै बसेर चिया खाए, एक दुई कुरा चाहिँ यसो कानी खुसी गरे जस्तो गरे भन्ने अर्थमा चाहिँ अब टिकापुरको फाइल खुल्दैन भनिसक्यो।
गरे त्यो फोटो आइरह्यो अरे हुँदैन
यहाँ सेटिङ भइसक्यो भाउजू र देवरको, अर्को देवर थप्यो, कान्छो देवर भन्दैछन् क्या यहाँ।
भने यहाँ भाउजूले बेस्ट अफ लक भन्नुभयो।
हेर्नुहोस् ल हेर्नुहोस् त त्यो भनिरहेको छन्, तर यसको कुनै पनि अर्थ छैन। त्यो त चुनावको बेलामा चाहिँ कस्तो काटामार गर्छन् एमाले काङ्ग्रेस माओवादीहरू, पछि सरकार सँगसँगै बसेर बनाउँछन्। हेर्नुहोस् अहिले पनि एमाले काङ्ग्रेस माओवादीका चाहिँ नेता कार्यकर्ताहरू काटामार गरिरहन्छन् गाउँमा, तर माथिल्लो तहमा नेताहरू त एक ठाउँ बसेर कफी खाइरहेको हुन्छन्। हेर्नुहोस् त्यो त हुन्छ नि, त्यो त राजनीतिक चरित्र हो, त्यो संस्कारै हो राजनीतिमा। कहाँ चाहिँ तपाईँको चाहिँ आरोप प्रत्यारोप भयो भन्दामा एउटाले अर्कोलाई हेर्दै नहेर्ने, ठुस्केर बस्ने, बैठकमै नगइदिने, फलानुको बोलाएको बैठक अथवा फलानु समितिमा म किन जाने, हेर्नु त्यो त राजनीति चाहिँ संस्कारै हुँदैन नि होइन। एउटा अनुसन्धानको पाटो एउटा छ, आफ्नो विभागीय मन्त्रीको हिसाबले उनले गर्ने कुरा एउटा हुन्छ होइन, तर समितिका बैठकहरूमा चाहिँ सङ्घीय संसदको बैठकहरूमा जाने चाहिँ तपाईँको चाहिँ कुराकानी गर्ने यो त भइ चलिरहन्छ त, अस्ति होइन भने क्या। धन्य धन्य चाहिँ तपाईँको चाहिँ ओलीलाई भकुरेको होइन नेपाली काङ्ग्रेसले, त्यही भोलिपल्ट त फेरि सबै हात मिलाएर हिँडिरहेको थियो ती। हेर्नुहोस् धन्य धन्य चाहिँ भकुरे धनराज गुरुङहरूले एकछिन पछाडि त्यहीँ हात मिलाएर हिँडिरहेको थिए, खित्का छोडेर हाँसेर हात मिलाएर हिँडिरहेको थिए।
मजाले हो।
त्यो त चल्छ नि। त्यसो हो भने त अब सङ्घीय संसद पनि छुट्टा छुट्टै बनाइदिनु पर्यो। हेर्नुहोस् यही आधारमै चाहिँ तपाईँको चाहिँ हामीले एक ठाउँ बस्ने नहुने नै भन्ने भाषा सिर्जना गर्ने हो भने त छुट्टै छुट्टै बस्ने बनाइदिनु पऱ्यो बाहिर, त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कसैले अनर्गल प्रचार गर्यो भन्दामा यो पनि यही ज्ञानेन्द्र बहादुर शाहीहरूको टिमको कुरा हो क्या यो सबै। हेर्नुहोस् यिनीहरू नै के गरिरहेका छन् भन्दा रवि लामिछानेलाई कसरी सिद्ध्याउन सकिन्छ भनेर अनेक टोल बनाएर हेर्नुहोस् होइन, घरि चाहिँ सुमना श्रेष्ठको कपडाको कुरा गरेर हेर्नुहोस् होइन, घरि चाहिँ तपाईँको चाहिँ तपाईँ झोला बोकेको कुरा गरेर स्टन्ट भनेर अब बोल्न आउनु छ नि क्या, फेरि किन बोल्न पऱ्यो फेरि।
यहाँ सुमनाको विषयमा यहाँ केपी ओली त लत्रेको देखियो, अर्को त कुरै सिद्धिको नि।
अनि ल हेर्नुहोस् त काठमाडौँमा सुमना श्रेष्ठको विषयमा बोलेको ओली चितवनको गर्मीमा गएर पलात पुलुत गलेर, पत्रकारले घेरे हेर्नुहोस् त त्यहाँ पलात पुलुत गलेर अनि गलेर चाहिँ तपाईँको चाहिँ उनले एक हिसाबले भन्दाखेरि कानै समातेर माफी मागे जस्तो।
बर्बादै भइसक्यो भन्ने टाइपको।
हेर्नुहोस् किन त ओलीले हतपत यस्तो माफी माग्दैन, बरु बालेन शाहको सन्दर्भमा उनले मैले त्यो नामै पनि ल्याएको छैन यताउति भने, तर सुमना श्रेष्ठको सन्दर्भ लत्रेकै देखियो हेर्नुहोस् चितवनमा गएर। किन मान्छेले काम गरेको कुरालाई पचाउन नसक्नु भनेको नि यो चाहिँ तपाईँको चाहिँ यो गैर राजनीतिक चरित्र हो क्या। जुनसुकै पार्टीको भयो भने काम गरेको कुरालाई त काम गरेर भनिदिनु पर्दैन।
पुरानै सोच, पुरानै पार्टी।
अनि नयाँ भनेका अनि सबैले पत्याएको अब ज्ञानबहादुर शाहीहरू जस्तो नि मान्छे यस्तो छ हेर्नुहोस्, लठुवाहरू हेर्नुहोस् त, भन्न सक्दैन काम गरेको कुरालाई भन्नै सक्दैन क्या। रवि लामिछाने हाम्रै पुस्ता युवा पुस्ताको चाहिँ प्रतिनिधि हो, यति काम गर्नु भएको छ उहाँले। म पार्टी फरकको हुँदा तर मैले चाहिँ कमसेकम उहाँलाई चाहिँ सल्युट गर्नुपर्छ, आज त सल्युट गर्नु पर्थ्यो। हेर्नुहोस्, अझै 100 दिन पुगेको दिन त अझै उनले रवि लामिछानेले गरेको कामको फेरिस्ता ल्याएर पढेर सुनाइदिनु पर्थ्यो र सल्युट गर्नु पर्थ्यो र जनतालाई चाहिँ जानकारी गराइदिनु पर्थ्यो। त्यो छैन। हेर्नुहोस्, अनि चाहिँ तपाईँको आफू मन्त्री हुन नपाएको त्यो हुटुटी छ, त्यो छटपटी छ क्या, छटपटी। यता गठबन्धन टुट्यो भने अनि पार्टीबाट मन्त्री होला भने ठुलो दाउ छ, खालि मन्त्री एक थान मन्त्रीको दाउ छ क्या उनको। हेर्नुहोस्, त्योभन्दा माथि चाहिँ लक्ष्य पनि छैन। अब जुन लक्ष्य थियो त्यो लक्ष्यमा पढ्न गएको फेल भएर फर्केर आउनु परिहाल्यो। हेर्नुहोस्, अब अर्को लक्ष्य भनेको यही हो, सांसद हुने चाहिँ मन्त्री हुने, त्योभन्दा अर्को छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो नयाँले नै नयाँलाई यो गर्नु भनेको चाहिँ यो हाम्रो नयाँ पिँढीहरूको निमित्त चाहिँ अझ अभिशाप हो। हेर्नुहोस्, यिनीहरू र अब हामीले पशुपति शमशेर र ज्ञानबहादुर शाहीमा के फरक छ भन्नु? हेर्नुहोस्, उमेरको हिसाबले त नाति उमेरको हो नि, फरक देखिएन। शेरबहादुर र ज्ञानबहादुरमा नै फरक परेन क्या, अब त एउटै देखियो। शेरबहादुर र ज्ञानबहादुर गगन यो पुस्तान्तरणको हिसाबले नयाँ पुस्ता भए पनि एउटै देखियो कि पुरानै ढर्रा देखियो हो।
यता गगन
त्यस कारणले गर्दा अब तपाईँले हेर्नु, एक हप्ताभित्र नै ज्ञानबहादुर शाहीहरू जस्ता मान्छेको मुखमा बुझो लाग्ने गरी ठुलो माछा पछारिन्छ। यो चाहिँ लेखेर राख्नुहोस्, मैले हरेक पटक भनेको छु, पछारिएकै छ। हेर्नुहोस्,
त्यति कुरा हुने साहस देखाउला नि त रविले भन्ने प्रश्न उठ्दैछ क्या यहाँ।
तपाईँ यस्तो के, यो छाती फुल्लाएर होइन चाहिँ तपाईँको चाहिँ म यस्तो खोल्छु भनेर चाहिँ टाँक खोलेर हिँडेर देखाएर हुने कुरा होइन नि त।
राजनीतिक हिसाबमा आधा प्यारालाइसिस भइसक्यो रवि भन्ने विश्लेषक बाहिर आइसक्यो यहाँ।
त्यो अब यस्तो छ, अब कतिपयलाई त्यो लाग्न सक्छ। हेर्नुहोस्, आफ्नो चाहिँ आस्था हुन्छ, कतिपयलाई चाहिँ फलानु पार्टीको सरकार भयो भने फलानुमा जाउँला भन्ने आश पनि हुन्छ। हेर्नुहोस् है, फलानु नियुक्ति भन्ने हुन्छ, फलानु के भन्ने हुन्छ, फलानु के भन्ने हुन्छ, त्यो पनि पर्या होला। तर म के देख्छु भन्दा रवि र बालेन आइसके पछाडि पुराना पार्टीका नयाँ पुराना सबै नेता चाहिँ बरु आधा प्यारालाइज भइसक्यो। त्यो चाहिँ सत्य हो। फेरि सत्य कुरा चाहिँ हो।
काङ्ग्रेसतिर हेरौँ,
हेर्नु त, तपाईँ हेर्नु न, बालेन देखेर एमाले तर्सिने, सिङ्गो एमाले एक थान बालेनसँग थुरुरु, सिङ्गो काङ्ग्रेस एक थान रविसँग थुरुरु, अनि को प्यारालाइज भयो?
पुरै पार्टी सिङ्गो दर्श्यो यहाँ त
बोल्दा पनि त अलिकति चाहिँ यो सबै विषय यो त यथार्थ हो नि, के यथार्थ होइन यो? एक थान बालेनसँग सिङ्गो एमाले थुरुरु भए यथार्थ हो कि नि तपाईँले?
एकदम।
सिङ्गो रविसँग पुरै नेपाली काङ्ग्रेस थुरुरु भएको भएन? गगन थापा, विश्वप्रकाश चाहिँ तपाईँको चाहिँ प्रदीप पौडेलहरूका कुरा, धनराज गुरुङको कुरा, रमेश लेखकको कुरा, अब अरू चाहिँ तपाईँको चाहिँ अब महिला सांसदको त म केहीको नाम चिन्छु, सीता गुरुङ पूर्व मन्त्री, अरू कति कति गुलाबी सर र टाइपमा सारी डान्स गरे होइन थिएँ सङ्घीय संसदभित्र, थरर भएन।
रमेश लेखक
यो त यथार्थ हो नि। अनि यहाँ दुईजना मान्छे भारी परिसक्यो यिनीहरूलाई। त्यही भएर मैले त हामीले के भन्यो भने यो दुईजना मिल्नुपर्छ है, जसरी पनि मिलाउनुपर्छ। बालेन र रविको सबै कुराको हिसाबले केमिस्ट्री ठिक छ, दुईजनालाई मिलाउन सकियो भने नि अनि त्यो मिलेको दिन चाहिँ यिनीहरू पुरै प्यारालाइज हुन्छ। एमाले काङ्ग्रेस सब प्यारालाइज हुन्छ र राप्रपा सबको त अस्तित्व नै रहँदैन।
जस्तै राम्रो काम गर्ने हिसाबमा जनताले मन पराउँछ भने यी गगन, ज्ञानेन्द्र शाही सारा कुराहरू बालेन रविसँग राम्रो काममा साथ दिँदा जनता सर्लक्क झल्किन्छन् नि, यो किन बुझ्दैन? देश त बन्नु पर्ने छ नि, तपाईँको लागि हाम्रो लागि सबैको लागि।
हेत्तेरिका, तपाईँ हामी के बुझ्नु पर्यो भन्दा एमाले भनेको चाहिँ तपाईँको चाहिँ ऊ कम्युनिस्ट पार्टी रहेन, राप्रपा भनेको भाइ काङ्ग्रेस रह्यो। हेर्नुहोस्, कुरो भयो नि, एमाले भनेको कम्युनिस्ट पार्टी रहँदै रहेन, उसले फोटो मात्रै झुन्ने आयो। हेर्नुहोस्, र राप्रपा भनेको भाइ काङ्ग्रेस भयो। अब काङ्ग्रेस त काङ्ग्रेस रह्यो कि रहेन भन्ने कुरा त हिजो बिपी काङ्ग्रेस, आज चाहिँ देउवाको काङ्ग्रेस हुँदाखेरि के परिस्थिति भयो? देउवाको चाहिँ हुन त अब बिपीको काङ्ग्रेस, त्यस पछाडि चाहिँ गणेशमानको काङ्ग्रेस हुँदा पनि यही सिस्टम चाहिँ रहेछ रहन चाहिँ। योभन्दा गणेशमानकै छोरी देख्नुभयो भने जेठी छोरी बाल मन्दिरमा, नाम रिता सिंह वैद्य होइन, ल हेर्नुहोस् त बाल मन्दिरमा अब कुन दिन घराप बुढेसकालमा हेर्नुहोस् त, अब सलान पानी बोक्ने के ग्लुकोज सुलुकोज ऊ कैलाश सुरुवालले भने जस्तो गाडीमा हालेर हिँड्नु परेन। अब हेर्नुहोस् त्यो परिस्थिति आउँछ केही दिनमा। हेर्नुहोस् यता, अब यता फेरि चाहिँ तपाईँको चाहिँ अरू चाहिँ प्रकरणमा पनि अरूका स्थिति यस्तो यही छ। त्यही गणेशमानले छोरी च्याप्या भएर शेरबहादुरले छोरा च्यापे, फरक के भयो भन्नुहोस् त? गणेशमानले छोरी च्याप्न हुने, 29 वर्ष बाल मन्दिरको अध्यक्ष, सीता सदनको त्यत्रो जग्गा ज्वाम 29 रोपनी 4 आना कौडीको भाउमा अरबौँको चलखेल रहेछ त्यहाँ, अरबौँको। अनि गणेशमानले छोरी च्याप्दा हुने लौवा पुरुषले, अनि देउवा पुरुषले चाहिँ तपाईँको छोरा च्याप्न नहुने भन्ने परेको छ क्या हेर्नु, त्यो लाइन देखियो।
त्यो लाइन देखियो।
अनि प्रचण्डले छोरी च्यापे भनेर हामी कराउँछौँ, यो त सिस्टमै रहेछ, छोरी च्याप्ने छोरा च्याप्ने होइन, साली च्याप्ने, सालो च्याप्ने, यो त सिस्टमै रहेछ त, सम्धि सम्झिने यो त सिस्टमै रहेछ हिजोदेखि नै। हेर्नुहोस्, चलिआएकै परम्परा रहेछ त, च्यापिरहेको छ त सबैले, च्यापेको छैन। दिल्लीमै चाहिँ प्रचण्डले भ्रमण गर्दाखेरि अस्ति छोरीलाई त्यहाँ लगेर चाहिँ मोदीकोसँग 1 to 1 वार्ता गर्दाखेरि छोरीलाई अगाडि साक्षी के राखेको थियो? कुटनीति प्रोटोकल मिल्यो त्यो? यो अन्तर्राष्ट्रिय लज्जाको विषय भएन? नेपाली भन्न पनि चाहिँ तपाईँको चाहिँ यिनका कुकर्मले त नेपाली भन्न पनि लाज हुने भइसक्यो क्या अहिले त। हेर्नुहोस्, अनि हे नारीलाई सम्मान गरे सीता दाहाल भइदिएको भए हेर्नुहोस्, त्यही पनि 1 to 1 त राख्न मिल्दैन, श्रीमती पनि भएन।
अन्त नारीलाई सम्मान गऱ्यो भन्ने पनि थिएन फेरि कोही।
हेर्नुहोस्, अब छोरी स्वकीय सचिव हो क्या हामीले चिन्ने भनेको, प्रचण्डको छोरी भनेर चिन्दैन अहिले हामीले। हेर्नुहोस्, प्रचण्डको छोरी जुन दिन चिन्छौँ उनी प्रधानमन्त्री हटे भने त्यो दिन हामी प्रचण्डको छोरी भनेर चिन्छौँ, गङ्गा दाहाल।
गङ्गा दाहाल अहिले त स्वकीय सचिव प्रधानमन्त्री भयो।
हेर्नुहोस्, अनि त स्वकीय सचिव हो नि, कर्मचारी हो नि। अनि बहु प्रधानमन्त्री भयो भन्दामा एउटा कर्मचारी चाहिँ फिस्टो कर्मचारी गएर चाहिँ त्यहाँ राष्ट्रलाई बस्दिनु मिल्छ, जहाँ पनि गएर फोटो खिचाइदिने, बस्दिने, हेर्नुहोस् कुरा सुनेर बस्ने। अनि यो कुटनीतिक कुराहरूमा चाहिँ लिक भयो भने के हुन्छ हेर्नुहोस्। अनि एउटा सामान्य कुटनीतिक कुरा चाहिँ नर्म्स पनि पालना नगर्ने, अनि त्यो कस्तो प्रधानमन्त्री? अमेरिकामा त झन् चाहिँ तपाईँ त्यहाँ त लहर दियो, या चिन भ्रमणमा पनि लहर दियो, हेर्नुहोस् फोटो खिच्न पनि दिएन, त्यो हुन्छ चाहिँ राम्रो देशहरूको। तर भारतले किन दियो त्यो बुझिरहेको छैन म। हुन त उसले पालेको चाहिँ होइन पात्र भएको कारणले हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो धेरै ठाउँमा यिनीहरू चाहिँ तपाईँको मिस्टेक भइरहेछ र यिनीहरू यसरी च्यापिरहेछन् अहिले। अब अहिले हेर्नु होला, अब यही राजदूतकै सन्दर्भमा पनि हेर्नुहोस्, अब हेर्दै जानु होला। अब हामी यहाँ अहिले देख्दैछौँ यी 11 जना जो राजदूतको पद खाली छ, मैले चाहिँ चिन्दाखेरि र मैले बुझ्दाखेरि यो 11 जना मध्ये एक नम्बरमा नाम आउनु पर्ने डाक्टर सुरेन्द्र केसीको। हेर्नुहोस्, रोजिएको राजदूतमा नाम आउनु पर्ने क्षमताको हिसाबले। फेरि यहाँ पैसा बुझाएर हो भने चाहिँ उहाँ चाहिँ सक्नुहुन्न, फेरि उहाँ पैसा बुझाएर हो भने उहाँसँग चाहिँ तपाईँको अब खल्तीले टकटकायो भने 1-2 हजार झर्ला, होइन भने झर्दैन।
भनिसक्नु उहाँले,
हेर्नुहोस् त्यो परिस्थिति छ। होइन भने क्षमताले हो भने एक नम्बरमा राजदूत चाहिँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई बनाउँछ। अब यिनीहरूले बनाउला त, यिनीहरूले बनाउला त।
तर त्यो कहिले हुँदैन।
अब यो पनि अहिले पनि यो कुरा चाहिँ भएन भने अनि हामीले नयाँ पुरानो के भन्ने हेर्नुहोस्। तर मलाई फेरि के थाहा छ भन्दा यिनले फेरि अहिले पनि चाहिँ आकाशको फल आँखा तरी मर पारिदिन्छन्। हेर्नुहोस्, आकाशको फल हेऱ्यो हेऱ्यो आँखा तरेर हेर्नुहोस् होइन, टोपी खस्ने गरी, तर आकाशको फल आँखा तरी मर भने जस्तो हुन्छ। हेर्नुहोस् त्यो परिस्थिति किन यिनीहरूले दिँदैनन्। 4 देखि 5 चाहिँ तपाईँको चाहिँ कारण यो 4 देखि 5 तपाईँको ऊ बाहेक अन्तबाट चाहिँ राजदूत नियुक्ति हुँदैन। हेर्नुहोस् त्यो अहिले भइरहेको छ त्यही। हेर्नुहोस् मैले हिजो उहाँकै अन्तर्वार्ता सुन्दै थिएँ, अमेरिकाको राजदूतलाई त 20 करोड बोकेर यहाँ छ अरे मान्छे। ल हेर्नुहोस्, ऋषि धमलाले भने, ऋषि धमलाले के भने यो अन्तर्वार्तामा, डाक्टर केसीको अन्तर्वार्तामा ती भन्दा प्राइम टेलिभिजनमा 8-10 करोड झोला बोकेर मान्छे हिँडिरहेछ भन्दै थियो ऋषि धमलाले।
अहिले
8-10 करोड हेर्नुहोस् त, यो त मैले पहिले भनेको। हेर्नुहोस् कालो गाडीमा डिग्गीमा चाहिँ ब्रिफकेसमा पैसा बोकेर मान्छे हिँड्न थालिसके मन्त्री हुनलाई, मैले पहिले भनेको थिएँ नि, यो राजदूतको लागि कुद्न थालेर हेर्नुहोस्। अनि अब ब्रिफकेस भरेर जानु पऱ्यो। हेर्नुहोस् नक्कली नोटले काम गर्दैन होला, त यहाँ नक्कली नोट छापेर पनि जान सक्छ।
बिना ढेवा हुँदैन।
हेर्नुहोस् त्यस कारण त यहाँ नग्दा नग्दी नै चाहिन्छ, हाता हाती चाहिन्छ, बिना ढेउवाकै यहाँ चाहिँ कोही राजदूत हुन पाउँदैन। न राजदूत हुन पाउँछ, न भिसी हुन पाउँछ, हेर्नुहोस् न जिएम हुन पाउँछ, न सिओ हुन पाउँछ। अस्ति एउटा जिएम तपाईँको चाहिँ अब भन्नु हुँदैन संस्थाको नाम, अब चाहिँ उसलाई चाहिँ लोन दिएर जिएम बनाएको 22 करोडमा हारे पद, लोन दिएर जिएम बनाएको मान्छे अहिले चाहिँ रुवावासी छ। हेर्नुहोस् बेला बेलामा प्रेसरले हानेर त्यो हस्पिटल धाउँदा धाउँदा हेरिरहन्छ। हेर्नुहोस् पूर्व मन्त्री नै हो, गाह्रो छ नि यहाँ। पूर्व मन्त्रीले एउटा कर्मचारीलाई जिएम बनाउनुको निमित्त 22 करोडमध्ये 8 करोड खर्च गरिदिन्छन्, सापटे हालिदिन्छन्, त्यो पैसा अझै पुरा उठिसकेको छैन। हेर्नुहोस् अब उनको समय सकिने बेला भइसक्यो, अब भोलि दिएनन् भने के गर्ने? आफू मन्त्री पनि छैन अहिले, सांसद मात्रै छ। हेर्नुहोस् मन्त्री भए त चाहिँ घिसारेर ल्याएर भए पनि तिराउनु थियो। हेर्नुहोस् अब अहिले मन्त्री पनि छैन, कति गाह्रो छ हेर्नुहोस् त्यो। त्यही कारण यो देशमा सबै पदहरू बिक्रीमा छन्। र हिजो जसरी चाहिँ भिसी अरू अरू प्रकरणमा पनि हामी चाहिँ प्रतिस्पर्धाबाट गर्छौँ भने नि भन्न त हेर्नुहोस् त विज्ञापनै चाहिँ निकाले होइन,
हो
गोर्खापत्रमा विज्ञापन निकालेर फेरि रिविज्ञापन निकालेर फेरि हेर्नुहोस् फेरि रिविज्ञापन पनि निकालेको।
50 जना पनि दिएको थियो आवेदन।
त्यसो गरेर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय हिसाबले पनि हामी देशभित्र होइन देश बाहिर भएका नेपालीहरूमध्ये पनि उत्कृष्ट ल्याउँछौँ भनेको को रहेछ भने त आफ्नै पार्टीको भातृ सङ्गठनको कार्यकर्ता पो रहेछ।
अनि
सबैभन्दा उत्कृष्ट भनेको पार्टीको कार्यकर्ता यिनीहरूको नजरमा। हेर्नुहोस्, पार्टीको कार्यकर्ता हुनु पर्यो, लेभी तिर्नु पर्यो र चाहिँ नेतालाई चाहिँ तपाईँको चाहिँ जिउ हजुर गर्नु पर्यो। यिनीहरूको निम्ति सबैभन्दा योग्य मान्छे नै त्यही हुन्छ।
हो यतापट्टि यो गिरी
अनि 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 चाहिँ तपाईँको चाहिँ देशका प्रोफेसर डाक्टरहरूको मूल्याङ्कन हुन्छ यहाँ। अब अस्ति मैले एक ठाउँमा पोर्चुगलबाट फोन गरेँ मलाई, हेर्नुहोस् तपाईँले हाम्रो विषयमा पनि बोलिदिनु पऱ्यो भने, के छ विषय भने मैले, यहाँ राजदूतावास छैन, हामीलाई चाहिँ एकदम समस्या छ, नेपालीहरूको बिजोग छ, कोही पाल टाँगेर बस्नुपर्ने स्थिति छ, कोही के छ भने। हेर्नुहोस् सत्य कुरा हो, पालै टाँगेर बस्नुपर्छ भने सत्य कुरा हो, सुकुम्बासी बस्ती जस्तै छ, पाल टाँगेर बस्नु परेको छ भने त्यहीँ बसेका नेपाली। अनि मैले बोलेँ यो कुरा, हेर्नुहोस् बोलिसकेपछि अर्को एउटा लेखिहाल्यो, ल अरे यो पोर्चुगलको राजदूत हुनको निमित्त त्यहाँ त राजदूतावास चाहियो भनेर। ल हेर्नुहोस् यस्तो छ, यहाँ त बोल्नै हुँदैन क्या यहाँ केही कुरा। अब मलाई चाहिँ कसै केही चाहिए पनि छैन। हेर्नुहोस् उद्देश्य भनेको 84 सम्ममा चाहिँ नयाँहरू मिलेर पार्टी खोल्यो भने एकपटक चाहिँ उठ्ने कि भन्ने हो। हेर्नुहोस् आजसम्म उद्देश्य होइन भने यिनका चाहिँ यस्ता पद सद होइन, चाह्यो भने त म भोलि नै एउटा चाहिँ हुन सक्छु त, एक हप्ताभित्र एउटा चाहिँ राम्रो पद खान सक्छु म, हेर्नुहोस् चाह्यो भने। तर के हो भन्दा यो सबै कुरा पद खानु मात्रै सबैभन्दा ठुलो कुरा होइन। हेर्नुहोस् त्यो पदलाई हामी डिजर्भ गर्न सक्छौँ कि सक्दैनौँ, अनि हामी मिडियाबाट बाहिर गइसके पछाडि अनि समाज झन् कस्तो हुन्छ, सचेत गराउने वर्ग हुन्छ कि हुँदैन, यी सबै कुराहरू पो हेरिन्छ त। तर हामीले किन चाहिँ डाक्टर केसीलाई भनिरहेछौँ भन्दा अब उनको उमेर पनि घड्किसक्यो, उनी रोगी होइन, र उनको एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ठाउँमा बसेर आफ्नो क्षमता प्रस्तुत गरौँ भन्ने एउटा छ क्या। हेर्नुहोस् जीवनमा एउटा चाहिँ तपाईँको चाहिँ ठाउँमा बसेर राज्यको सेवा गर्ने र आफ्नो क्षमतालाई त्यहाँ प्रस्तुत गरिदिने, र त्यहाँ कस्ता विकृति हुन्छन् छ भने चटक्कै छोडिदिएर आएर बाहिर भनिदिने, जनतालाई चाहिँ सचेत गराइदिने हो।
जीवनमा
त्यो हिसाबले हामीले अहिले उहाँलाई भनेको। अब तर यहाँ पनि भनिदिइहाल्छ न, हेर्नुहोस् अब 4 करोड 5 करोड 4 करोड घटी त बार्गेनिङै हुँदैन अरे। हेर्नुहोस् 4बाट सुरु हुन्छ अरे मिनिमम 4।
मिनिमम
अब अमेरिकाको लागि त 20 भनेर कुरो आयो, ऋषि त मलाई भन्दै थियो भारतको लागि 10 रे ल।
अनि
अनि को जान सक्छ ल भन्नु त, यस्तो छ परिस्थिति, झोलामा पैसा बोकेर मान्छे हिँडिसक्यो अरे। अब यहाँ फेरि चाहिँ तपाईँको चाहिँ कमसेकम राजदूतको निमित्त नि कम्पिटिसन गराऊ न, फ्री कम्पिटिसन गराऊ, परराष्ट्र सम्बन्धी र राजनीति शास्त्र सम्बन्धी अध्ययन गरेको अनिवार्य चाहिने भन्नु पऱ्यो क्या। हेर्नुहोस् राजदूत जस्तो मान्छेले परराष्ट्र सम्बन्धी अध्ययन गर्नु पर्दैन। नम्बर 1 उसले चाहिँ राजनीतिशास्त्र अध्ययन गरेको हुनु पर्यो। राजनीतिशास्त्र अध्ययन गरिसके पछाडि त्योभित्र अनिवार्य परराष्ट्रको त कुरा त परिहाल्छ। हेर्नुहोस् र त्यसमा चाहिँ कमसेकम उसले चाहिँ एउटा विज्ञता हासिल गर्नु पर्यो र राम्रो इङ्ग्लिस ल्याङ्ग्वेज पनि हुन पर्यो, भाषाको पनि ज्ञान राम्रो हुनु पर्यो।
चाहियो।
यति क्राइटेरिया राखेर अनि फ्री कम्पिटिसनबाट गर न बरु। तर यहाँ फ्री कम्पिटिसन हुँदैन। अब योग्य भनेको पार्टीको टिका लगाएको टिकेहरू हुन्छन् हेर्नुहोस्। अनि चाहिँ अब हामीले जति गराए पनि अब मलाई लाग्छ सुरेन्द्र केसीलाई राजदूत बनाउन सकिँदैन अहिले पनि। हेर्नुहोस् त्यस्तो परिस्थिति हेर्नुहोस्।
अब यहाँ हामीले धेरै बहस गऱ्यौँ यो गिरिबन्धु प्रकरणमा अहिले न्युजहरूमा आइरहेछ क्या, जस्तै पद्म अर्यालका कुरा उनले पनि भनिरहेछिन्, देउबाबाट सुरु भएको कुरा हो भन्छन्, तर उनलाई विभिन्न किसिमका सुविधा पाएको, उनले न्यु गरेको चाहिँ गर्ने कुरा, मल्होत्राका कुरा पनि बिचमा आए, हामीले बहस गऱ्यौँ। केपी ओलीको कुरा त बालेनले उठाए नै, यत्रो पैसा कुरालाई यो के भएको रहेछ खासमा, के लाग्छ हजुरलाई?
अब यो खासमा के भएको छ भन्ने कुरा त हामीले थाहा पाउनु सक्दैनौँ। हेर्नु किन हामी गरिब मान्छे होइन। तपाईँको प्रश्नै भने कि अब म पद्म अर्याल जस्तो भएर मैले इन्डिया गएर आएर खासमा थाहा हुन त मलाई हो, तर बाहिर आएअनुसार र मैले बुझेअनुसार चाहिँ यो कुरा सबैको पालामा भएको छ।
होइन, केही न केही त मिल्छ नि अनुमानका कुरा। यो इक्वेसन छ नि,
यो ओलीको पालामा मात्र पनि होइन, शेरबहादुरको पालामा पनि भएको छ, मनमोहन अधिकारीको पालामा पनि भएको छ।
अनि
यिनीहरूले मिलीभगतमा गरे देखिन्छ निर्णयहरू हो।
बिचमा व्यापारीहरू छेटा छेटा छिर्दा छन् फेरि।
हेर्नुहोस् मिलीभगतमा भएको छ हेर्नुहोस्। र मिलीभगतमा फेरि त्यो गिरिबन्धुको जुन 344 बिघा जग्गा छ, त्यो जग्गाको सप्लिमेन्टमा अर्को जग्गा नखोजिकन, राज्यलाई नसुम्पिकन हेर्नुहोस् है, अथवा टी स्टेटकै रूपमा चाहिँ अर्को स्थापित नगरिकन चाहिँ एकैचोटि प्लटिङ गर्ने हिसाबले भएको कारणले गर्दाखेरि यहाँ कहीँ न कहीँ चाहिँ नियतमै खोट छ भन्ने कुरा चाहिँ देखिन्छ। तर बाहिर आए जस्तो अब हामी के भन्ने भयौँ भन्दा गिरिबन्धु भन्ने बित्तिकै दीपक मल्होत्रा भनेर सम्झिन थाल्यो हेर्नुहोस्। तर यहाँभित्र पात्रहरू अरू रहेछन्, बिग बिग ठुला ठुला हेर्नुहोस् है। विष्णुबहादुर राई सबैभन्दा चाहिँ तपाईँको चाहिँ ठुलो हेर्नुहोस्, ठुलो माछा गिरिबन्धुको हेर्नुहोस्।
तिनको कुरा आयो।
उनले त डिपिआर सिपिआर तयार गरेर सहर यस्तो बनाउने भनेर अहिले चिया नै छ, चिया नै भएको ठाउँमा उनले पिच सिच सबै भएको डिपिआर सिपिआर फुल फुलाएको राम्रा घरहरू बनेको पुरै सहरै बनाएर ल्याइसक्यो, जबकि फिल्डमा अहिले पनि चिया बगान छ। त्यस्तो बनाएर आउने सबैभन्दा चाहिँ यो प्रकरणको यदि नीतिगत निर्णय गर्नको निमित्त प्रभावित गरेको भए पनि विष्णुबहादुर राईले गरेको छ, हेर्नुहोस् है। र अरू चाहिँ नीतिगत निर्णय अथवा चाहिँ पार्टीको हिसाबले प्रधानमन्त्रीको हिसाबले गरेको छ भने त त्यो सिङ्गो क्याबिनेटै दोषी छ यसमा। हेर्नुहोस्, क्याबिनेटै दोषी छ नि, क्याबिनेटको निर्णय गरे होइन यो सबै मन्त्रीस्तरीय मात्र निर्णय होइन यो। त्यस कारणले गर्दाखेरि यो क्याबिनेटकै दोषी छ। त्यस कारणले गर्दाखेरि यो त्यति बेलाको 52-53को मनमोहनको क्याबिनेटदेखि देउवाको क्याबिनेट पनि भएर रहेछ कुरा। हेर्नुहोस्, देउवाको त्यति बेलाको क्याबिनेट, अब अरू कसको ओलीको क्याबिनेट, कतिको क्याबिनेट, अब यो सबै क्याबिनेट हेर्दै जाने हो भने त एकजना पनि मन्त्री पाइरहँदैन हेर्नुहोस्।
ओलीको त के कुरा गर्नु त्यसो भए?
अनि त्यस कारण त सबैको मिलीभगतमा छ, हेर्नुहोस्, सबैको मिलीभगतमा छ।
अन्तिममा आएर पदमा विभिन्न बानेश्वरमा फ्ल्याट पाएकासम्म कुरा आए, समाचारमा पढिए। अब यी कुरा त सामान्य लाग्यो होइन?
तपाईँलाई मैले पहिले भनेको थिएँ, अब तपाईँहरू सम्झिनुहुन्न रहेछ, ए प्रकरणमा 6वटा घर 6वटा क्रेटा गाडी उही बेलामा बाँडिएको भनेर मैले सुनेको कहीँ सुनेको कुराहरू उहिले गरेँ नि मैले यो विषयमा। गिरिबन्धु प्रकरणमा त क्रेटा र 6वटा बङ्गला यी बानेश्वर वरिपरि कतातिर बाँडेर हेर्नु ड्याङ्का ड्याङ पार भनेर अब मान्छेले बिस्तारै बिस्तारै लेख्न थाले, हेर्नुहोस् होइन।
ड्याङ्का ड्याङ उपार।
त्यस कारण त अब यहाँ चाहिँ हामीले चाहिँ एक कुरो चाहिँ दीपक मल्होत्रा दीपक मल्होत्रा भन्नु कुनै कुनै अर्थ तुक छैन क्या। हेर्नुहोस्, सबै उपहार थियो नि उता विष्णुबहादुर राईहरू रहेछ।
रहेछ।
अब अर्को एकजना छ भन्नुहुन्न, मेरो छिमेकी छ, गाह्रो पर्छ हिँड्नलाई। हेर्नुहोस्, अर्को आइसक्यो नाम, हेर्नुहोस्, अब त्यही बाटो हिँड्नुपर्छ। हेर्नुहोस्, फेरि त्यत्रो चाहिँ बङ्गलामा बस्छन्, सेतो घर व्हाइट बङ्गलामा, हेर्नुहोस् है, गाह्रो छ। त्यो बिस्तारै आएको छ नाम, अब के सापकोटा थर्को के भन्दैछन् होइन होइन।
आइरहेको छ।
त्यस कारणले गर्दाखेरि अब यस्ता यस्ता मान्छेहरू यसमा फसेका देखिन्छ, हेर्नुहोस्। र मैले थाहा पाएअनुसार विष्णुबहादुर चाहिँ राईलाई दीपक मल्होत्रासम्म पुर्याउने मान्छे पनि यिनै सापकोटा थरका मान्छे हुन् रे। अब उनले कति कुम्लाए होलान्, हेर्नुहोस्, कति कुम्ल्याए होलान्। अब उहाँका स्थानीय जो थिए त्यहाँ लोकल ठेकदारहरू, ती लोकल ठेकदारले त झन् अरबौँ उम्ल्याइसकेको छ, अरबौँ कुम्ल्याइसक्यो बैना लिएर, बैना क्या।
कट्ठामै करोड नाफा त्यति बेला भन्ने कुरा आइरहेको छ त्यो बेला क्या।
अनि हेर्नुहोस् त, अनि एक बिघाको जम्मा 6 करोडमा, हेर्नुहोस् त, बिघाको 6 करोड, त्यो पनि 6 किस्तामा 1-1 करोड, अनि कति कमाउने भन्नुहोस् त।
अनि
अनि अहिले त त्यहाँ त मान्छेले जसले चाहिँ बैना तिरेका थिए नि, त्यो बैना तिरेकाहरूले चाहिँ त्यति बेला उनीहरूलाई तिम्रो फलानु चोकको यो चोकको यो घडेरी, यो चोकको यो घडेरी भनेर ठक ठक नक्सामा देखाउँदै टिक लाउँदै बेच्दै गरेको छ अरे। हेर्नुहोस्, अब दीपक मल्होत्राले अहिले त्यहाँ तारन्तार त्यहाँबाट फोन गर्दै तुरुन्त त्यहाँ बैना फिर्ता गरिदिनु भनेर उनले भनेछन् रे। उहाँ स्थानीय चाहिँ त्यहाँको लोकल चाहिँ जसले बैना लिएका थिए, अब उनलाई पनि जानकारी नगरेर उहाँ बैना बुझिसकेछ।
पहिले
हेर्नुहोस्, मान्छे बैना बुझिसक्यो।
अरूलाई थाहै छैन।
अनि अब हामी भनिदिन्छौँ दीपक मल्होत्राले 100 बिघा रे भन्छ, तर 100 बिघाबाट 30 बिघा फेरि त्यहाँ छोडिदिनु परेको रहेछ। अरू पनि अब ककलले भने, अब चाहिँ त्यो मलाई थाहा छैन, तर 2 बिघा 3 बिघा ककलले के के भनेर चाहिँ फेरि छोडिदिनु परेर उनको भागमा जहाँ 50 बिघा जति परेको रहेछ दीपक मल्होत्राको। विष्णुबहादुर राईहरूको भागमा 100 बिघा, यता गिरिबन्धुकै चाहिँ तपाईँको संयुक्तमा 144 बिघा। हेर्नुहोस्, अब सबै मान्छेले हाल्न चाहिँ कहाँ हालिदिन्छ दीपक मल्होत्रालाई, जो होछ उसको मुखमा होछ भने जस्तो कि। हेर्नुहोस्, हिजो सुन प्रकरण आयो, ठुला ठुला पत्रिकाले दीपक मल्होत्राको सुन भन्थ्यो, लास्टमा दावा छिरिङको रहेछ। हेर्नुहोस् त, ए माओवादीका ज्वाइँहरूको रहेछ, बनाएका ज्वाइँहरूको। हेर्नुहोस्, नागरिकता चाहिँ तपाईँको चाहिँ बिक्री गरेर बनाएका काठमाडौँमा ल्याएर नागरिकता दिएर तारे होटलमा ल्याएर त्यसलाई त्यो दावा छिरिङलाई हेर्नुहोस् त, सिडिओ कस्तो होला त्यति बेलाको।
अब यो गिरिबन्धुमा पनि रोचक कुरा त मलाई लागेको, भुटानी समितिमा जुन सचिव थियो टेकनारायण, उनलाई लगेर राखेको छ कि रोचक चिज।
है अब यो मान्छेको त यो होइन, यो मान्छेको त कुरा सजिला मात्र होइन, लोभी, सजिला मात्र होइन, यिनी चाहिँ एकदम चाहिँ तपाईँको लोभी।
कति सजिला मान्छे क्या, कति सजिला। अनि
हेर्नुहोस्, भन्नलाई के भनिदिने भन्दा हिजो पैसा थिएन खानु मन लाग्थ्यो, अहिले चाहिँ पैसा छ खाना हुँदैन भने।
सामान्य जीवन।
हेर्नुहोस्, दिनको एक छाक खाना पर्छ, बेलुका खाना मिल्दैन, अहिले रोग लाग्यो के लाग्यो भन्ने खाने रहेछ सुन र पैसा। हेर्नुहोस्, पैसा देख्नै नहुने रहेछ, जग्गा देख्नै नहुने, पैसा देख्नै नहुने, खाइदिइहाल्ने। हेर्नुहोस्, अब हेर्नुहोस् त, अब अहिले अब यही गिरिबन्धुमा पनि आयो, फेरि अब कति वर्ष जेल भन्यो भन्नु त फेरि थपिन्छ नि।
अब अहिले खाए
हेर्नुहोस्, त्यो जेलको सजाय चाहिँ भोग्दै जान्छन्, फेरि गिरिबन्धुले च्याप्छ। अब अझै कति ठाउँमा सजिलो हो न, बाँसबारीतिर पनि पुगिआयो यो मान्छे।
हुनसक्छ यहाँ त
हेर्नुहोस्, बाँसबारी टिकापुरतिर पनि सजिलो मान्छे त लान्छ नि जहाँ पनि घुमाएर। हेर्नुहोस्, अनि सरुवा गर्दै चाहिँ आफ्नो मान्छे भन्दै हुकिङ गर्दै लान्छ।
सर्वे गर्दै लाँदै रहेछ नि त फेरि।
हेर्नुहोस्, कति सजिलो रहेछ नि, फेरि पैसा कति खान पर्यो फेरि, अनि गफ त फेरि यस्ता गर्ने। हेर्नुहोस् त, सबैलाई सुशासनको चाहिँ क्लास लिँदै हिँड्दो रहेछ निजामती कर्मचारी सबैलाई डिपार्टै उनको, निजामती कर्मचारीलाई सुशासनको क्लास दिने मान्छे नै टेकनारायण पाण्डे।
क्लास पनि लिएर थियो।
हेर्नुहोस्, तर त्यही मान्छे हेर्नुहोस् त, जो अगुवा उही बाटो अगुवा भने त ल हेर्नुहोस् त, अब अझै खुलेको छैन भन्नु न, अझै कति खुल्न बाँकी छ।
भुटानीदेखि गिरिबन्धुसम्मको यो सार
सबै ठाउँमा यिनको चाहिँ चहलपहल सेटिङ जस्तो देखिन्छ।
हेर्नुहोस्, अब कर्मचारीमा 3 जनाको नाम आयो, व्यापारीमा 3 जनाको नाम आएको छैन अहिले। अनि त्यसमध्ये टेकनारायण पाण्डे छ, फोटो उनकै छ। हेर्नुहोस्, यसो हेरेर फेरि ल हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब यो फाइल खुल्न चाहिँ खुल्छ, गाह्रो चाहिँ गाह्रो छ, फलामको चिउरा चपाए जति गाह्रो छ, जोखिम छ, जोखिम पनि छ, मान्छे ज्यानै जान सक्छ नि।
जोखिम छ कि
कस्तो कुरा हुन्छ, गृहमन्त्री भएर हुन्छ र यिनीहरूले ज्यानै लिइदिन सक्छ। हेर्नुहोस्, खर्बौँ कुरा छ होइन।
अरबौँ खरबौँ कुरा छ होइन।
अब बालेन शाहले निकालेको हिसाब हो, इन्जिनियरले निकालेको हिसाब त सिएफएले निकाले जस्तो हुँदैन। सिएफएले खोलखाल निकालेर देखाउँछ नि हिसाब, त्यो जस्तो त इन्जिनियरको हिसाब हुँदैन। फेरि पास हो बालेन शाह, इन्जिनियरै हो, फेरि ज्ञानबहादुर शाहहरू जस्तो होइन नि फेरि फेलहरू। अनि राम्रै हिसाब निकालेका छन्। अनि त्यो हिसाब अनुसार त खर्बको कुरा छ। हेर्नुहोस्, 10,000 करोड भनेको त 10 खरब होला होइन। त्यस कारणले गर्दा यो चान्चुने कुरा छैन, फलामको चिउरा चपाए जस्तै छ। तर ढिलो चाँडो साँच्चीकै नयाँ आयो भने बालेन शाहले अस्ति भनिसके, 10 वर्ष जेल त पहिले बसेकै हो, अब के थाहा मृत्युदण्ड पो भोग्नुपर्ने हो कि, जेल त बसिसकेको हो पहिला, के हो कसो हो अब त्यो चाहिँ जनताले हिसाब किताब लिन्छ। जनताले चाहिँ बालेन शाहहरू पार्टी खोलेर आइसके पछाडि, रवि बालेनहरू मिलिसके पछाडि, नयाँ दल एउटा चाहिँ साँच्चीकै नयाँ बनेर आइसके पछाडि जनताले
इसारा पाण्डे जस्तो मान्छे धेरै आउने भए
दुई तिहाई दिन्छन् र त्यति बेला चाहिँ अनि बल्ल संविधान संशोधन गरेर अनि कसको कहाँ कहाँ बास हुन्छ, घर नजिकको जेल रोज्नुपर्छ कि यिनीहरूले। बुढानीलकण्ठ हुनेले बुढानीलकण्ठको छेउतिरै, बालकोट हुनेले बालकोटको छेउतिर, खुमालटार हुनेले खुमालटारकै छेउतिर, हेर्नुहोस् त्यस किसिमको जेल रोज्नुपर्छ यिनीहरू। परिस्थिति त्यहाँ आउँछ। तर त्यो दिन चाहिँ 1 आउँछ, 2 आउँछ, 3 आउँछ, तपाईँ हामीले देख्न पाउँछ कि त्यो दिन छिट्टै आउँछ, त्यो दिन आउँछ।
छिट्टै। हस्, धन्यवाद सुन्नुको लागि, thank you.
धन्यवाद, नमस्कार।